वर्षभन्दा लामो रुस र युक्रेन बीचको युद्ध अब अन्त्य हुने भएको छ। सोही युद्ध रोक्ने प्रयास अन्तर्गत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को हप्ता आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने भएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत दुवै नेताबीच आगामी अगस्त 15मा रुस युक्रेन द्वन्द्वबारे छलफल गर्न भेट हुने जानकारी दिएका हुन्। यो महत्वपूर्ण भेटवार्ता अमेरिकाको अलास्का राज्यमा हुने तय भएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, अमेरिकाको राष्ट्रपतिको रूपमा मेरो र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित भेट अर्को शुक्रबार अगस्त 15, 2025मा अलास्काको महान राज्यमा हुनेछ। रुसी समाचार एजेन्सी तासका अनुसार क्रेमलिनका सहयोगी युरी उसाकोभले पनि उक्त भेटवार्ताको पुष्टि गरेका छन्। अलास्कामा भ्लादिमिर पुटिनसँगको भेटघाटको घोषणापछि रुसका राष्ट्रपतिका सहायक युरी उसाकोभले भने रुस र अमेरिका नजिकका छिमेकी हुन्, जसले एक अर्कासँग सीमा साझा गर्छन्। दुई देशका नेताबीचको यस्तो महत्वपूर्ण र अप्रत्याशित उच्चस्तरीय बैठक अलास्कामा हुनु राम्रो हो। उसाकोभका अनुसार अलास्का पछिको अर्को उच्चस्तरीय बैठक मस्कोमा हुन सक्छ। यसका लागि निमन्त्रणा पहिले नै दिइसकिएको उनको भनाइ छ। सामाजिक सञ्जालमा घोषणा गर्नु अघि ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की समेत दुवै पक्ष 3.5 वर्षदेखि जारी द्वन्द्वलाई अन्त्य गर्न सक्ने युद्धविराम सम्झौताको नजिक पुगेको बताएका थिए। उनले यसका लागि युक्रेनले आफ्नो केही भूभाग छोड्नुपर्ने हुन सक्ने संकेत पनि दिएका छन्। शुक्रबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, दुवै देशको हितमा केही भूभागको अदला बदली हुनेछ। म राष्ट्रपति पुटिनसँग चाँडै भेट्नेवाला छु। यो चाँडै हुन सक्थ्यो, तर केही सुरक्षा व्यवस्था गर्नुपर्नेछ, राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई भने। अमेरिकाका राष्ट्रपतिले युक्रेन र रुस दुवैको हितमा केही क्षेत्र साट्ने सम्झौताको संकेत पनि गरेका छन्। तपाई 3.5 वर्षदेखि लडिरहेको क्षेत्रलाई हेर्दै हुनुहुन्छ। धेरै रुसीहरू मरेका छन्, धेरै युक्रेनीहरू मरेका छन्, त्यसैले हामी त्यसलाई हेरिरहेका छौँ, उनले भने। हामी साँच्चै केही फिर्ता लिन र केही साट्न प्रयास गरिरहेका छौँ। यो जटिल छ, साँच्चै सजिलो छैन। हामी केही फिर्ता पाउनेछौँ, केही साट्नेछौँ। शुक्रबार साँझ युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि राष्ट्रलाई सम्बोधन गर्दै यदि रुसमाथि दबाव कायम राखिए युद्धविराम सम्भव रहेको बताएका छन्। उनले आफ्नो टोली लगातार अमेरिकासँग सम्पर्कमा रहेको पनि जानकारी दिएका छन्। जनवरी 2025मा आफ्नो दोस्रो कार्यकाल सुरु गरेपछि ट्रम्पको पुटिनसँग यो पहिलो आधिकारिक भेट हुनेछ। यो भेट जुन 2021 पछि पहिलो औपचारिक अमेरिकी र रुसी राष्ट्रपतिको बैठक हुनेछ। 2021मा तत्कालीन राष्ट्रपति जो बाइडेनले स्विजरल्यान्डमा पुटिनसँग भेट गरेका थिए। पुटिनको अलास्का भ्रमण एक दशकमा उनको पहिलो अमेरिकी यात्रा हुनेछ। यसअघि उनले सेप्टेम्बर 2015मा न्युयोर्कमा संयुक्त राष्ट्र संघको महासभाको दौरान अमेरिका भ्रमण गरेका थिए, जहाँ उनले तत्कालीन राष्ट्रपति बाराक ओबामासँग भेट गरेका थिए। यद्यपि पुटिनको टोलीले वार्ताका लागि संयुक्त अरब इमिरेट्स जस्तो कुनै तेस्रो स्थानलाई प्राथमिकता दिएको बताइएको थियो, तर ट्रम्प प्रशासनले सुरक्षा कारणले घरेलु स्थलमा नै भेट गर्न जोड दिएको बताइएको छ। यसअघि भने ट्रम्पले युक्रेनमा युद्धविरामका लागि सहमत हुन पुटिनलाई हिजो शुक्रबारसम्मको समय तोकेका थिए। ट्रम्पले अब आगामी शुक्रबार पुटिनसँग भेट्ने बताउनु अघि ट्रम्पका विशेष दूत स्टिभ विटकफले यसै हप्ताको सुरुमा रुसका राष्ट्रपतिसँग मस्कोमा भेटवार्ता गरेका थिए। व्हाइट हाउसले द्वन्द्व अन्त्य गर्न सम्झौताको लागि जोड दिइरहेको छ, तर दुई पक्ष सहमत होलान् कि नहोलान् हेर्न बाँकी छ। फेब्रुअरी 2014मा रुसले युक्रेनको क्रिमिया प्रायद्वीपमाथि कब्जा गरेपछि सुरु भएको द्वन्द्व फेब्रुअरी 2022मा रुसले पूर्ण स्तरमा आक्रमण गरेपछि विनाशकारी युद्धमा परिणत भएको छ। 3.5 वर्षभन्दा बढी समयदेखि जारी यो युद्धले दुवै देशलाई मानवीय, आर्थिक र भौतिक रूपमा ठूलो क्षति पुर्याइरहेको छ। यो युद्धमा भएको मानवीय क्षतिको यकिन तथ्याङ्क पाउन कठिन छ, किनकि दुवै पक्षले आफ्ना सैनिक हताहतको संख्यालाई रणनीतिक रूपमा कम आकलन गर्ने गरेका छन्। यद्यपि विभिन्न अन्तर्राष्ट्रिय स्रोतहरूले दिएको अनुमानले क्षतिको भयावह तस्बिर देखाउँछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डिसेम्बर 2024मा दिएको जानकारी अनुसार करिब 43,000 युक्रेनी सैनिक मारिएका छन् भने 3,70,000 घाइते भएका छन्। अन्य अमेरिकी अनुमानहरूले युक्रेनी सैनिकको मृत्यु र घाइतेको कुल संख्या 4 लाखदेखि 7 लाख भन्दा बढी हुन सक्ने देखाएका छन्। करिब 35,000 सैनिक बेपत्ता भएका छन्। संयुक्त राष्ट्रसंघको मानव अधिकार उच्चायुक्तको कार्यालयका अनुसार फेब्रुअरी 2022 देखि 30 जुन 2025 सम्ममा 13,580 नागरिकको मृत्यु भएको पुष्टि भएको छ भने 34,115 जना घाइते भएका छन्। वास्तविक संख्या यो भन्दा धेरै हुन सक्ने विश्वास गरिएको छ। युद्धका कारण युक्रेनले ठूलो जनसंख्या गुमाएको छ। 4 करोड 10 लाख जनसंख्या भएको युक्रेनमा करिब 80 लाख मानिस आन्तरिक रूपमा।
विस्थापित भएका छन् भने 82 लाख भन्दा बढीले देश छोडेर शरणार्थी जीवन बिताइरहेका छन्। यो दोस्रो विश्वयुद्ध पछिको युरोपकै सबैभन्दा ठूलो शरणार्थी संकट हो। उता रुसले आधिकारिक रूपमा सेप्टेम्बर 2022मा आफ्ना 5937 सैनिक मारिएको स्वीकार गरेको थियो, तर पश्चिमी गुप्तचर निकायहरू र अन्य स्रोतहरूको अनुमान योभन्दा धेरै छ। बेलायती रक्षा मन्त्रालयको जुन 2025 को अनुमान अनुसार 10 लाख भन्दा बढी रुसी सैनिक हताहत, मृत्यु र घाइते भएका छन्, जसमा 2,50,000 को मृत्यु भएको छ। अन्य अनुमानहरूले पनि रुसी हताहतीको संख्या 7 लाखदेखि 9,50,000 को बीचमा रहेको देखाएका छन्। युक्रेनी आक्रमणका कारण रुसको पश्चिमी क्षेत्रमा पनि केही नागरिकको मृत्यु भएको छ। सन् 2025 को अगस्तसम्ममा रुसले क्रिमिया सहित युक्रेनको लगभग 19% भूभाग कब्जा गरेको छ, जुन करिब 44,707 वर्ग माइल बराबरको हो। यसमा दोनेस्क, लुहान्स्क, खेरसन र जापोरिजियाका महत्त्वपूर्ण क्षेत्रहरू समावेश छन्। रुसले यी चार क्षेत्रहरूलाई अवैध रूपमा आफूमा विलय गरेको घोषणा गरेको छ। पछिल्लो समय युक्रेनले केही क्षेत्रहरू पुनः कब्जा गर्न सफल भएको छ, जस्तै 2022 को अन्त्यमा खेरसन सहर र खार्किभ ओब्लास्टको अधिकांश भाग। युक्रेनले रुसको कुर्स्क र बेलगोरोड क्षेत्रमा पनि केही भूभाग नियन्त्रणमा लिएको छ। युद्धले युक्रेनको अर्थतन्त्र ध्वस्त बनाएको छ। 2022मा युक्रेनको कुल गृहस्थ उत्पादन 29.1%ले संकुचित भयो। युद्धका कारण देशले 600 अर्ब डलर भन्दा बढीको नोक्सानी बेहोरेको अनुमान छ। देशको पुनर्निर्माणका लागि 486 अर्ब डलर लाग्ने संयुक्त राष्ट्रसङ्घको अनुमान छ। रुसी आक्रमणले युक्रेनको ऊर्जा पूर्वाधारलाई नराम्ररी क्षति पुर्याएको छ। देशको विद्युत उत्पादन क्षमताको ठूलो हिस्सा नष्ट वा कब्जा भएको छ र 80% थर्मल क्षमतामा क्षति पुगेको छ। बन्दरगाह, पुल, आवासीय भवन, विद्यालय र अस्पतालहरू जस्ता महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भएका छन्। पश्चिमी देशहरूले लगाएका 20,000 भन्दा बढी प्रतिबन्धहरूले रुसको अर्थतन्त्रलाई गहिरो असर पारेको छ। रुसको केन्द्रीय बैंकको करिब 340 अर्ब डलरको विदेशी मुद्रा सञ्चित रोक्का गरिएको छ। युद्धको प्रत्यक्ष सैन्य खर्च मात्रै सन् 2022 को सेप्टेम्बरसम्ममा 40 अर्ब डलर पुगेको थियो। यद्यपि 2022मा अर्थतन्त्र 2.1%ले संकुचित भए पनि 2023मा तेलको मूल्य र युद्धकालीन उत्पादनले गर्दा केही सकारात्मक वृद्धि देखिएको छ। रुसले युद्धमा ठूलो संख्यामा सैन्य उपकरणहरू गुमाएको छ। विभिन्न स्रोतहरूका अनुसार हजारौं ट्याङ्क, बख्तरबन्द गाडी, विमान र हेलिकप्टरहरू नष्ट भएका छन्। यो युद्धले दुवै देशलाई दशकौंसम्म पछाडि धकेलेको छ। मानवीय र भौतिक क्षतिको घाउ निको हुन लामो समय लाग्नेछ भने यसको भूराजनीतिक र आर्थिक असर विश्वभरि नै महसुस भइरहेको छ।